धुर्मुस सुन्तली फाउन्डेसनले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणको बुधबार घोषणा गरेको छ। त्रिभुवन विश्वविद्यालयको नाममा रहेर हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको चितवनको भरतपुर महानगरपालिका 15मा रहेको जग्गामा रङ्गशाला निर्माणको घोषणा गरिएको हो। यसका लागि धुर्मुस सुन्तली फाउन्डेसन र भरतपुर महानगरबीच जग्गा प्राप्ति सम्बन्धी सहमति पत्रमा हस्ताक्षर समेत भएको छ। चितवनमा बन्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा कार्यक्रममा विभिन्न विशिष्ट व्यक्तिहरूले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो, जसमा वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठदेखि प्रधानमन्त्रीसम्मले बोल्नुभएको थियो।
धुर्मुस सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। म धुर्मुस सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यही पनि म स्याल्युट गर्न चाहन्छु।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ, यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू साथै देश विदेशमा रहनुहुने नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ।
बढीमा 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने, त्यसपछि पहिलो म्याच भारत र पाकिस्तानको गर्ने भन्ने हाम्रो सोच छ, हाम्रो उद्देश्य छ।
खेल जगतको लागि अति अति उत्तम ठाउँ भरतपुर महानगरपालिकामा यो स्टेडियम बन्दैछ। म शुभकामना दिन चाहन्छु र नेपाली कङ्ग्रेसको तर्फबाट जे जस्तो सहयोग हुन सक्छ म गर्न तयार छु।
आज यो क्रिकेट रङ्गशाला मात्रै बन्दै छैन, सिँगै नेपाललाई एकताबद्ध गर्ने एउटा नयाँ अभियानको सुरुवात हुँदैछ र विश्वमा नेपाललाई चाहिँ चिनाउने एउटा नयाँ अभियानको थालनी हुँदैछ। यस अर्थमा यसलाई अलिकति बहुआयामिक ढङ्गले हेर्न जरुरी छ। आजको विश्व सन्दर्भसँग जोडिएर यसलाई हेर्न जरुरी छ र मलाई लाग्छ त्यो कामको सुरुवात ठिक ढङ्गले नै भएको छ र सही काम जहाँबाट सुरु भए पनि सम्पूर्ण नेपालीले हातेमालो गर्ने।
एउटा रङ्गशाला त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो। एक चोट त हान्नुहोस्, हरेकले सुन्तली हुनु पर्यो, गर्नु पर्यो केही। हामी हरेकले गर्न सक्छौँ, हामीले खालि सोच्न पर्यो। मेरो तर्फबाट हुन सक्ने, गर्न पर्ने सम्भव सहयोग, आवश्यक सहयोग जे जस्तो हुनसक्छ त्यो हुने नै छ। म फाउन्डेसनलाई यो कुरा बताउन चाहन्छु।
फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसका अनुसार महानगरपालिकाले उपलब्ध गराउने 20 बिघा 6 कट्ठा जग्गामा रङ्गशाला बन्नेछ। रङ्गशालामा क्रिकेटसँगै अन्य विधाका खेलहरू पनि खेल्न सकिने गरी निर्माण गरिने उनले बताए। सो रङ्गशालालाई एकाडेमीका रूपमा विकास गरिने लक्ष्य राखिएको छ।
रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नामाकरण गरिएको रङ्गशालाको गुरुयोजना बन्न 6 महिना लाग्ने र आगामी 2 वर्षभित्र निर्माण सम्पन्न भई महानगरपालिकालाई हस्तान्तरण गरिनेछ। रङ्गशाला निर्माणको लागत करिब 3 अर्ब लाग्ने अनुमान गरिएको छ।